तिनीहरू चाहिँ मुखतिर समाएर तान्ने यस्तो हुन्छ कतै? हामी मुखतिर बस्छौँ भने यिनीहरूले निहुँ खोज्न लागे। भगवानले इसारा गर्नुभयो, चाहेको पनि त्यही थियो, किनकि सर्पको मुखमा विष अनि पुच्छारमा अमृत हुने गर्दछ। आज देवताहरू सर्पको पुच्छारतिर गए, मुखतिर असुरहरू बसे। एक आपसमा अब यो मदानीलाई घुमाउन लागे नेतिको माध्यमद्वारा। देवताहरू पुच्छारतिर पक्रेर घर्र तान्छन्, अनि असुरहरूले शिरतिर पक्रेको छ त्यो नेतिको, अनि फेरि उनीहरू तान्छन्। यसरी तान्दा तान्दा घ्यार्र घुर्र घ्यार्र घुर्र गरिरहेको छ मदानी। समुद्र मन्थन हुन लाग्यो। अनेक प्रकारका औषधिका बीजहरू ल्याएर समुद्रमा राखिएको छ। समुद्रको आधारभित्र त्यो मदानीलाई थाम्ने आधार केही नभएका कारणले गर्दा बिस्तारै बिस्तारै मदानी त डुब्न लाग्यो। भगवानको शरणमा परे। भगवानले तुरुन्त कछुवाको स्वरूपलाई धारण गर्नुभयो र आफ्नो पिठ्यौँमा त्यो मदानीलाई धारण गरिरहनु भएको छ। भक्तवत्सल भगवानको मदानी धारण गर्नुभयो।
जय हो।
समुद्र मन्थन हुँदै हुँदै गयो। यसै अवस्थामा मदानी अत्यन्त अग्लो छ, विशाल छ। अब यसरी घुमाउँदा यसलाई थाम्ने कोही भएन, यताउता ढल्किन लाग्यो, लड्छ कि जस्तो भयो। परब्रह्म परमात्माले दिव्य स्वरूपलाई धारण गर्नुभयो अनि आफ्नो एउटा हातले मदानीलाई थाम्दै हुनुहुन्छ, अर्को हातले देवतापट्टि बसेर सर्पको पुच्छर समाएर तान्दै हुनुहुन्छ। भगवानको दिव्य स्वरूपको वर्णन गर्नुहुन्छ शुकदेव महामुनि राजन। मेघ श्याम कनक परिधि कर्ण विद्युत विद्युत् मूर्ध्नि भ्राजद् विलुलित कच स्रग्धरो रक्तनेत्रः। जैत्रैर्दोर्भिर्जगद्भयदैर्दण्डशूकं गृहीत्वा मथ्नन् मथ्ना प्रतिगिरिरिव शोभताथो धृताद्रेः। भगवानको दिव्य स्वरूपको वर्णन गर्नुहुन्छ। भगवानको स्वरूप मेघ श्याम, मेघको समान श्यामल वर्णले युक्त हुनुभएको छ। कनक परिधि यानि कि सुवर्णको करधनीलाई लगाउनु भएको छ भगवानले। कर्ण विद्युत विद्युत्, भगवानले आफ्ना कानमा आकाशमा जसरी बिजुली चम्किन्छ त्यस्तै चम्किला कुण्डलहरूलाई धारण गर्नुभएको छ। अनि मूर्ध्नि भ्राजद् विलुलित कच, भगवानले आफ्नो शिरमा विलुलित कच भनिएको अत्यन्त घुँघुराले केशलाई धारण गर्नुभएको छ। भगवानको केश घुँघुराले रहेको छ। घुँघुराले केशले युक्त भएका परब्रह्म परमात्माले स्रग्धर, स्रग भनेको हारलाई आफ्नो गलामा धारण गर्नुभएको छ। अनि रक्त नेत्र, लालिमाले युक्त भएका भगवानका आँखाहरू रहेका छन्। यस्ता परब्रह्म परमात्मा श्रीहरिले एउटा हातले मदानी थाम्दै हुनुहुन्छ, अर्को हातले त्यही मदानीलाई फेरि घुमाइरहनु भएको छ। अत्यन्त दिव्य प्रकरणले गएर आज यसरी समुद्र मन्थन भइरहेको छ। समुद्र मन्थन गर्दै गर्दै जाने क्रममा प्रारम्भमै गएर सबैभन्दा पहिले कालकूट नाम गरेको डरलाग्दो विष उत्पन्न हुन लाग्यो। जब विष उत्पत्ति भयो, धप धप गरेर विष बलिरहेको छ, मानौँ समस्त विश्व ब्रह्माण्डलाई यो विषले विनाश गरिदिन्छ कि जस्तो छ। सबैजना भगवानको शरणमा परे। भगवान बताउनुहुन्छ, मबाट त विषको शमन हुन सक्दैन। त्यस कारणले गर्दा अब हामीहरू सबैजना भगवान भोले बाबाको शरणमा जाउँ। भगवानले बताउनुभयो। समस्त असुरहरू, देवी देवताहरू जे जति पनि थिए, सबैजना आज कैलाशमा गइरहनु भएको छ। कैलाशको अत्यन्त दिव्य रमणीय छटाको बारेमा वर्णन गर्नुहुन्छ। अनेकन नरिवलका बोटहरू, सुपारीका बोटहरूले युक्त भएको स्थान छ। यो पवित्र कैलाशको जाडोमा पनि पारिजातको पुष्पको वासना यत्र तत्र वायु देवताले लिएर बहिरहनु भएको छ। कोइलीहरू कुहु कुहु गान गरिरहेका छन्। चराचुरुङ्गीहरू चिरबिर चिरबिर गर्दै आफ्नो कलरवका कारणले गर्दा यहाँको वातावरणलाई अझ मनमोहक बनाइरहेका छन्। अत्यन्त ठुला ठुला भर्जुर आदि गरेका पत्ताले युक्त भएका वृक्षहरू यहाँ रहेका छन्। यस्तो परब्रह्म परमात्मा हिउँै हिउँले युक्त भएको पवित्र कैलाशको शिखरमा तर्क मुद्राले युक्त भएर ध्यान गरिरहेका भोले बाबाको सान्निध्यतामा सम्पूर्ण देवी देवताहरू गएर प्रार्थना गर्न लागे, हे परब्रह्म परमात्मा, हे ईश्वर, हामीले पुरुषार्थ गर्ने क्रममा अमृत प्राप्तिका निमित्त गर्दै गरेको कार्यमा आज विघ्न आएको छ। समुद्रबाट विषको उत्पत्ति भएको छ। यो विषले त्रिलोकलाई दग्ध गर्न लाग्दैछ। प्रभु, हजुर महान हुनुहुन्छ, आएर हजुरले यो विषको दुःखबाट हामीलाई बचाउनुहोस् भनेर समस्त देवता र असुरहरू मिलेर भगवान भोले बाबाको दिव्य वन्दना गरिरहेका छन्। उमामहेश्वर भगवानको
जय हो। भोले बाबा मेरो दुःख कष्ट मेटाइदेऊ, भोले बाबा मेरो दुःख कष्ट। मन मेरो लागिरहोस् चरण कमलमा, मन मेरो लागिरहोस् चरण कमलमा, फर्की आउनु नपायोस् यो जन्म मरणमा, फर्की आउनु नपायोस् यो जन्म मरणमा। भोले बाबा मेरो दुःख कष्ट मेटाइदेऊ, भोले बाबा मेरो दुःख कष्ट मेटाइदेऊ, डुब्न लाग्यो नौका मेरो पार लगाइदेऊ, डुब्न लाग्यो नौका मेरो पार लगाइदेऊ, ओ डुब्न लाग्यो नौका मेरो पार लगाइदेऊ, ओ डुब्न लाग्यो नौका मेरो पार लगाइदेऊ, ओ डुब्न लाग्यो नौका मेरो पार लगाइदेऊ।
उमामहेश्वर भगवानको। शिवशङ्करले अनुमति दिनुभयो भने म गएर विषपान गर्नेछु। भोले बाबाले बताउनुभयो। देवता र असुरहरू गई माता पार्वतीलाई भन्दैछन्, हे आमा, समुद्र मन्थनबाट विष प्राप्त भयो, हजुरको पति पठाइदिनुहोस्, हामी त्यो विष उहाँलाई खुवाइदिनेछौँ, पिलाइदिनेछौँ। प्रार्थना गर्दैछ। को पत्नी होला त्यस्तो विचार गरौँ त, तपाईँको पतिलाई विष पिलाइदिन्छौँ, एकछिन पठाइदिनुहोस् न भन्दाखेरि पठाइदिने कोही छ होला? माता पार्वती बताइरहनु भएको छ, हे देवता हो, तिमीहरूले समुद्र मन्थन गर्यौ, त्यहाँबाट विष प्राप्त भयो। आज यदि मेरो पतिले त्यो विषलाई पान गरिदिँदा संसार बच्दछ भने मेरो पतिलाई विष पान गराउनका निमित्त म अवश्य पनि आग्रह गर्नेछु। माताले बताउनुभयो। भोले बाबा जानुभयो, समुद्रको किनारमा गएर हेर्नुहुन्छ, डरलाग्दो विष उत्पत्ति भएको छ, धप धप बलिरहेको छ, मानव यसले विश्वलाई नै विनाश गर्छ कि जस्तो छ। यस अवस्थामा आज परब्रह्म परमात्मा भगवान भोले बाबा आफ्नो शङ्खमा त्यो विषलाई खन्याउनुहुन्छ अनि आफ्नो इष्टदेव भगवान श्री रामको नामको उच्चारण गर्नुहुन्छ अनि विचार गर्नुहुन्छ, यो डरलाग्दो विष छ, यो विषलाई मैले कहाँ लगेर राख्ने होला? यदि मैले पुरा पान गरेँ, मेरो घाँटीभित्रबाट हृदय हुँदै हुँदै पेटमा पुर्याएँ भने मेरो हृदयमा त मेरो इष्टदेवताको वास छ, त्यो हृदयवासी मेरो रामलाई पीडा हुनेछ। त्यस कारणले गर्दा म यो विषलाई आफ्नो गलामा नै धारण गर्नेछु भनेर भगवान भोले बाबा आज आफ्नो हातमा रहेको विष भगवान रामको नामको उच्चारण गर्दै गर्दै पान गर्नुहुन्छ। उमामहेश्वर भगवानको। जब भगवान पान गर्न लाग्नुभयो, भगवानका हातबाट केही थोपा विष झर्यो, बासुकी धेरै पीडा दिन लाग्यो भगवान भोले बाबा। कुनै पनि दुष्टले जति नै सज्जनको सङ्गत गरे तापनि आफ्नो स्वभाव देखाएरै छाड्छ भनेर बताइन्छ। आज विषले पनि त्यसै गर्यो। भगवान भोले बाबालाई प्राप्त गर्यो विषले, तर पनि आफ्नो प्रभाव देखाउन लाग्यो। विषका कारणले गर्दा भगवान भोले बाबाको घाँटी अत्यन्त निलो बन्न लाग्यो, जसका कारणले गर्दा भगवान भोले बाबालाई नीलकण्ठ भनेर बताइन्छ। नीलकण्ठ महादेवको भगवानको गला अत्यन्त पोल्न लाग्यो।
जय हो।
अब भोले बाबाले आफ्नो गलामा सर्पको माला लगाउन लाग्नुभयो। सर्पलाई बेर्नुहुन्छ, किनभने सर्प जातिहरू जीवित अवस्थामा अत्यन्त चिसो हुने गर्दछ। तसर्थ त्यो पोलाइको पीडाबाट मुक्ति प्राप्त गर्छु कि भनेर आफ्ना गलामा सर्प बेर्नुहुन्छ, सर्पको माला लगाउनुहुन्छ। अत्यन्त पीडा गर्छ भगवानलाई त्यो विषले, जसका कारणले गर्दा भोले बाबा भाङ ग्रहण गर्नुहुन्छ, धतुरो ग्रहण गर्नुहुन्छ। यसै कारणले भगवानलाई शीतलता प्राप्त हुन सकोस् भन्नका निमित्त हामी जलधारा अर्पण गरेर भगवानलाई प्रार्थना गर्ने गर्दछौँ। भगवान शिवजीलाई जलधारा प्रदान गर्ने गर्दछौँ, किनकि भगवानलाई जलधारा अत्यन्त प्रिय लाग्ने गर्दछ।
यहाँ भगवान भोले बाबाले यसरी जब समुद्रबाट उत्पन्न भएको विषलाई पान गरेर दुःख विनाश गरिदिनुभयो। अब फेरि समुद्र मन्थन हुन लाग्यो। समुद्र मन्थन गर्दै गर्दै जाने क्रममा सबैभन्दा पहिले हविर्धानी नाम गरेकी कामधेनु गौमाता उत्पत्ति हुनुभयो। यी गौमातालाई सप्तर्षिहरूले लिएर गए, यिनका गव्य पदार्थद्वारा हामी यज्ञ गर्नेछौँ भनेर। फेरि समुद्र मन्थन हुन लाग्यो। समुद्र मन्थन गर्दै गर्दै जाँदा उच्चैश्रवा नाम गरेको घोडा उत्पत्ति हुन लाग्यो। यो घोडालाई इन्द्रले पनि मन परायो, राजा बलिले पनि मन परायो। भगवानले आँखा टल्काउन लाग्नुभयो, इन्द्र, समुद्रबाट एउटा भन्दा अर्को, अर्को भन्दा अर्को झन् किमती चिज प्राप्त हुनेछ भनेर। यस अवस्थामा यो घोडा राजा बलिलाई प्रदान गरियो। बलिले आफ्नो वाहन बनायो यो घोडालाई। फेरि समुद्र मन्थन गर्दै जाँदा ऐरावत नाम गरेको हात्ती उत्पत्ति भयो, जसका चारवटा दाँतहरू छन्। सेतो वर्णको यो हात्तीलाई देवराज इन्द्रले आफ्नो वाहन बनाए। फेरि मन्थन गर्दै जाँदा कौस्तुभ नाम गरेको मणि प्राप्त भयो। यो मणि भगवानले आफ्नो गलामा धारण गर्नुभयो। फेरि मन्थन हुन लाग्यो। मन्थन गर्दै जाँदा पारिजात उत्पत्ति भयो। पारिजातलाई स्वर्गमा पठाइयो। फेरि मन्थन भयो, अप्सराहरू उत्पत्ति भए। अप्सराहरूलाई पनि स्वर्गमा पठाइयो। अब यसरी समुद्र मन्थन गर्दै गर्दै जाँदा समुद्रबाट एउटी सुन्दरी कन्या हातमा वरमाला बोकेर समुद्रबाट प्रादुर्भाव भइरहेकी छ। जब समुद्रबाट आउँदै गरेकी सुन्दरी कन्यालाई यहाँ रहेका व्यक्तिहरूले देखे, यस अवस्थामा यी कन्याले मलाई वरमाला लगाइदिए हुन्थ्यो भनेर सबैजना कन्याको वरमालाको आश गरेर बसिरहेका छन्। सबैजना लामबद्ध हुन लागे। यसै अवस्थामा देवर्षि नारदले पनि देख्नुभयो कि कन्या, यिनको सुन्दरता निकै सुन्दरी छिन् नि। यिनको सुन्दरतालाई देखेर देवर्षि नारदलाई पनि बिहेको भूत चढ्न लाग्यो। आज बिहे गर्न पाए हुन्थ्यो जस्तो लाग्यो। कुद्दै कुद्दै गए, भगवान नारायण भएका ठाउँमा पुगे अनि बताइरहेका छन्, प्रभु मलाई विश्व सुन्दरको रूप प्रदान गरिदिनुहोस्, मलाई विश्व मोहनको रूप दिनुहोस्, संसारमा सबैभन्दा राम्रो म बनौँ, मलाई त्यस्तो बनाइदिनुहोस्, सबैभन्दा राम्रो बन्ने इच्छा छ। नारदजीले बताउन लाग्नुभयो। भगवान सोध्दै हुनुहुन्छ, नारद के गर्छु त्यति राम्रो भएर, के गर्छु, यसो गर्छु उसो गर्छु भन्ने समय छैन, उता फेरि बितिसक्छ। त्यस कारणले गर्दा अहिले चाहिँ मलाई यति दिनुहोस्, आजसम्म केही मागेको छुइनँ, संसारको सबैभन्दा राम्रो बनाइदिनुहोस्। नारदजीलाई भगवान्ले सम्झाउनु भयो, मानेनन्। अन्तिममा बताउनुहुन्छ, ल नारद मैले तिमीलाई राम्रो बनाइदिएँ, जाऊ अब। आए देवर्षि नारद कुद्दै कुद्दै, कतै ती कन्याले अरू कसैलाई अघि नै वरमाला पो लगाइदिइसकिन् कि। कुद्दै कुद्दै आउँदछन्, आएर हेर्दछन्, हेर्दा विशाल जनसमुदाय छ, अनेक प्रकारका व्यक्तिहरू लामबद्ध भएर बसेका छन् आफ्ना आफ्नो आसनमा यी कन्यासँग विवाह गर्नका निमित्त भनेर। देवर्षि नारद आउँदा असुरहरूको बीचमा एउटा, तर के गर्ने र हजुरले क्रोधलाई जित्नु भएको छैन, अत्याधिक रिसाउनुहुन्छ। संसारमा सबैले सबभन्दा बढी रिसाउने ऋषि को हो भन्यो भने दुर्वासा नै भन्छ, त्यति धेरै रिसाउनुहुन्छ। तसर्थ म तपाईँलाई यो वरमाला पहिर्याउन सक्दिनँ। देवी यहाँबाट अगाडि बढ्न लाग्नुभयो, किनकि दुर्वासा नाम गरेका ऋषि यति धेरै रिसाउँछन्। यी ऋषिको विवाह गर्ने बेला भयो, कसैले कन्या दिएनछ, अत्याधिक रिसाउँछन् यिनी, यिनलाई कन्या दिएर भरे रिसका कारणले गर्दा हामीले छोरीलाई श्राप गरे भने के गर्ने भन्छन्, कसैले कन्या नै दिएन। धेरै समय व्यतीत भयो कन्याको खोजी गर्दा गर्दा, अब बिहे नहुने भएछ भनेर बसिरहेका थिए। एक दिन देवर्षि नारद टुकटुक्क आइपुग्नु भएछ। ऋषि विवाह गर्ने हो, एउटी कन्या छिन् भन्दैछन् यिनलाई, यदि कसैले दिए भने त बिहे गर्थे नि, दुर्वासा बताउँदैछ। यदि बिहे गर्ने हो भने और्व नाम गरेका ऋषिका एउटी कन्या रहेकी छिन्, जसलाई कन्दली भनेर बताएछ। कन्दली नाम गरेकी कन्या, यी कन्यालाई गएर मागी हेरौँ, अवश्य पनि दिन्छन् होला। तर यी कन्याको स्वभाव अलिकति अनौठो छ। कस्तो छन् भनेको यी कन्या तपाईँको डबल रिसाउँछिन्। दुर्वासा ऋषिको डबल रिसाउने यी कन्या छिन्, यदि विवाह गर्नुहुन्छ भने म मागिदिन्छु। नारदजीले बताउन लाग्नुभयो। दुर्वासा यसो विचार गर्छ, बिहे नगरिकन बस्नुभन्दा त बरु तिनैसँग भए पनि गर्थे भन्न लागे। ठिकै छ, त्यसो भए जाउँ। उर्व ऋषिकामा गए, गएर कन्याको प्रस्ताव गर्न लागे। कन्यार्थी भएर यस अवस्थामा ऋषि और्वले प्रस्ताव गरे, हेर्नुहोस् दुर्वासाजी, यदि तपाईँले मेरी छोरीलाई श्राप दिनुहुन्न भने म तपाईँलाई मेरी छोरी बिहे गरेर दिन्छु। तर मेरी छोरी अत्यन्त रिसाउँछिन्, भरे रिसाइरहेछिन् भनेर श्राप पाउनुहुन्न। यदि यो मन्जुर छ तपाईँलाई भने म तपाईँलाई छोरी दिन्छु भनेर जब यिनले बताए, यस अवस्थामा दुर्वासाले यिनको प्रस्तावलाई स्वीकार गरे। तपाईँ विश्वस्त हुनुहोस्, म तपाईँकी कन्यालाई श्राप्ने छैन। सोचेका थिए दुर्वासाले, मैले जब बिहे गर्नेछु यिनी मेरी पत्नी बन्नेछिन् अनि यिनले आफ्नो रिसलाई आफै कन्ट्रोल गर्नेछिन्। बिहे गरेर लिएर आए, तर यिनले सोचे भन्दा ठिक उल्टो भयो। यिनको आदतै त्यस्तो छ, कसैले केही अरायो झरङ्ग गर्छिन्, रिसाउँछिन्, केही अराउनै नहुने, अराएन भने पनि रिसाउँछिन्, अरायो भने पनि रिसाउँछिन्। यस्तो स्वभाव छ। के गर्ने होला? दुर्वासा एक दिन, दुई दिन, एक महिना, दुई महिना, एक वर्ष, दुई वर्ष गर्दै गर्दै समय व्यतीत भयो। यिनको बानी सुध्रेला कि भनेको यो त झन् अझ अझ आदत बढ्न लाग्यो। एक दिन देवी, म तपस्या गरेर आएँ, एक गिलास पानी पिउन भनेको देवी कन्दलीले त दुर्वासालाई कति थोक भनिन् भने अत्यन्त कुपित भएका दुर्वासाले श्राप प्रदान गरे, दुष्टा, तँलाई सुधार्नका निमित्त मैले कैयौँ प्रयत्न गरेँ, तर पनि कहिले आफ्नो रिसलाई नियन्त्रण गर्न सकिनस्। त्यस कारणले गर्दा जा, तैँले संसारमा कदली भएर जन्मिनु परोस् भने श्राप प्रदान गरे। कदली भनेको कोला भएर जन्मिनु परोस् भन्दैछ। दुर्वासा ऋषिले आफ्नी पत्नी कन्दलीलाई कोला भएर जन्मिने श्राप प्रदान गरे अनि बताइरहेका छन्, तँलाई तैँले जुनसुकै सिजनमा पनि फलिरहनु परोस्, पाकिरहनु परोस्। जब तेरो फल सबैले संसारमा खानेछन्, जब तैँले रिसबाट उत्पन्न भएको पाप विनाश गर्नेछस्, यस अवस्थामा फेरि म भएका ठाउँमा आउन पाउनेछस् भनेर श्राप प्रदान गरेको। आजसम्म पनि कदलीको क्रोधबाट उत्पन्न भएको श्राप, यो जुन पाप हो, सकिएको रहेनछ क्या है। त्यसै कारणले गर्दा आज पनि ब्यासमा हेर्नुहोस् न, कोलै कोला छ नि। त्यस कारणले गर्दा दुर्वासा त्यति धेरै रिसाएर आफ्नै पत्नी कन्दलीलाई पनि कदली बनाउनेवाला देखे। अनि यी कन्या समुद्रबाट उत्पन्न भएकी कन्या बताउँदैछिन्, नुनम तपो यस्य न मन्यु निर्जयो। तपाईँ तपस्वी त हुनुहुन्छ ऋषि, के गर्ने, आफ्नो रिसलाई जित्नु भएको छैन, त्यसैले म तपाईँलाई वरमाला पहिर्याउन सक्दिनँ। अगाडि बढिन् देवी। अगाडि जाँदा शुक्राचार्य पनि लाइनमा बसेका रहेछन्, दैत्य गुरु शुक्राचार्य बिहेका निमित्त। शुक्राचार्यको अगाडि टक्क उभिन्। शुक्राचार्य मनमा नै खुसी हुन लागे, यिनले मेरो प्रभावलाई बुझेकी रहेछ, किनकि मरिसकेका व्यक्ति सञ्जीवनी विद्याद्वारा हुनुहुन्छ, त्यति त्यति असुरहरू हाँस्दैछन्, खिल्ली उडाउँदैछन्। अब त नारदजीलाई असह्य पीडा हुन लाग्यो, क्रोध उत्पन्न हुन लाग्यो। अनि बताउँदैछन्, अरे मेरो यो स्वरूप नारायणबाट प्राप्त गरेको, किन तिमीहरू हाँस्दैछौ? मैले विश्वमोहनको स्वरूपलाई प्राप्त गरेको, म जस्तो सुन्दर यो संसारमा अरू कोही पनि छैन। जब असुरहरूलाई देवर्षि नारदले बताए, तिमी कतिको राज्य गर्छ, ऐनाले गर्छ नि होइन, सबै कुरा विचार गर्नु त। 11 बजीबाट कथा सुनाउनलाई बसेको अरे दुई चारजना मात्रै हुनुहुँदो रहेछ क्या, ऐनाले त होइन नि होइन। भक्तवत्सल भगवानको, बालमुकुन्द भगवानको। देवर्षि नारदलाई समुद्रको जलमा गएर आफ्नो अनुहार हेर नारद भन्दैछन् असुर, के चाहिँ दिए त त्यस्तो स्वरूप नारायणले हेर्नु पर्यो भनेर यसो समुद्रको पानीमा हेर्दछन्। हेर्दा आफैलाई देखेर आफै डराइरहेका छन्। यसो हेर्छन्, पानी चलाउँछन्, अनि यो त होइन होला, मैले के देखेँ भन्छन्। पानीलाई चलाउँछन्, फेरि पानी सग्लिन्छ, अनि यसो हेर्छन्, फेरि त्यस्तै देख्छ। देवर्षि नारदको त्यो स्वरूप, देवर्षि नारदलाई भगवान नारायणले मरिसकिएको बुढो न बुढो चाउरी परिसकेको बाँदरको अनुहार बनाएर पठाइदिनु भएको रहेछ। अनि पो असुरहरू हाँस्दा रहेछ। विश्वमोहनको स्वरूप दिनुहोस् है प्रभु भनेको बुढो बाँदर, मर्न आँटेको बाँदर बनाएर पठाइदिएको रहेछ। नारदजीलाई यति धेरै रिस उठ्यो, अब नारायणसँग कुद्दै कुद्दै गए नारायण भएको ठाउँमा अनि बताउँदैछन्, अरे नारायण, मैले हजुरलाई जीवनमा पहिलोपल्ट केही मागेको थिएँ, तर पनि आज हजुरले मलाई बाँदर बनाइदिनु भएछ। तपाईँले जो बाँदरहरूले चाहिँ केही पनि गर्न सक्दैनन् भनेर मलाई बाँदरमुखी बनाउनु भयो, म आज तपाईँलाई श्राप दिँदैछु। नारदजीले भगवानलाई श्राप दिन लागे। भगवान नारायण बताउँदै हुनुहुन्छ, अरे नारद एकछिन पख, कमसेकम मेरो कुरा त सुन पहिले, अनि श्राप दिए पनि दिनु। हेर, आज तिमी जोसँग बिहे गर्नको लागि सुन्दर बनाइदिनुहोस् मलाई भन्दै आएका थियौ, ती समुद्रबाट उत्पन्न भएकी कन्या को हुन् तिमीले चिनेकी छौ? भगवान सोध्नुहुन्छ। कन्या जो नै भए पनि तिनी त विवाह गर्नलाई वरमाला बोकेकी थिए, तपाईँले राम्रो बनाइदिँदा के नै जान्थ्यो र? नारदजी सोध्दैछन्। भगवान बताउनुहुन्छ, होइन नारद, तिमी आज जोसँग बिहे गर्छु भनेर आएका थियौ, त्यो तिमीले विवाह गर्छु भनेकी कन्या अरू कोही नभएर तिम्रै हजुरआमा हुन्। अनि तिमी कसरी हजुरआमासँग बिहे गर्छौ? किनकि ती समुद्रबाट उत्पन्न भएकी कन्या अरू कोही नभएर मेरी अर्धाङ्गिनी लक्ष्मी हुन्। त्यस कारणले गर्दा आज भगवती लक्ष्मी समुद्रबाट उत्पन्न भइरहनु भएको छ। त्यसैले तिमीबाट यो कुकर्म नहोस् भन्नका निमित्त मैले तिमीलाई बाँदरको जस्तो अनुहार बनाइदिएँ। भगवान बताउनुहुन्छ, प्रभु हजुरले जे भने पनि मलाई त्यतिखेर त्यसो गर्नु हुँदैन है बाबु भनेको भए भइहाल्थ्यो, किन बाँदरमुखी बनाउनु पर्थ्यो? असुरहरूले कम्ती खिल्ली उडाए मेरो, सबैले अपमान गरे, उपहास गरे। त्यस कारणले गर्दा आज म तपाईँलाई श्राप दिँदैछु, बाँदरहरूले संसारमा केही पनि गर्न सक्दैनन् भनेर उनीहरूलाई तुच्छ सम्झेर जो तपाईँले आज मलाई बाँदरमुखी बनाइदिनु भयो, जब तपाईँले राम स्वरूपलाई धारण गर्नुहुनेछ, जब वनवासको यात्रा गर्नुहुनेछ, जब तपाईँकी पत्नी सीतालाई रावणले अपहरण गरेर लानेछ, यस अवस्थामा सीतालाई खोज्नका निमित्त तपाईँलाई सहयोग गर्ने बाँदरदेखि बाहेक अरू कोही पनि नहोस्, सबै बाँदरै बाँदर मात्र हुन् भने नारदजीले श्राप प्रदान गरे। जस कारणले गर्दा भगवती सीताको खोजी गर्दा भगवान श्रीरामका साथमा प्राय जसो वानरी सेनाहरू रहेका छन्। नारदजीको श्रापद्वारा यी कार्यहरू भइरहेको छ। यतापट्टि कन्या सबैलाई दोष लगाउँदै लगाउँदै अगाडि बढेकी, त्यहाँ भए जति असुरहरू पनि सकिए, देवताहरू पनि सकिए, ऋषि महर्षिहरू जे जति बसेका थिए सबैजना सकिए, कसैको गलामा वरमाला लगाए। अरे देवी, तिमी को हौ, के चाहन्छौ? यति धेरै व्यक्तिहरू मध्येमा तिम्रो यो माला कसैको गलामा परेन, के कारण हो भनेको यी देवी बताइरहेकी छिन्। हेर्नुहोस्, म एउटा व्यक्तिलाई अत्यन्त प्रेम गर्छु, अत्यन्त चाहन्छु, तर त्यसले मलाई सधैँभरि तिरस्कार मात्र गरिरहन्छ, फेरि पनि म उनलाई नै उनको गलामा वरमाला लगाउन चाहन्छु। उसले जति जति तिरस्कार गर्छ त्यति त्यति वरमाला लगाइदिन्छ। यिनी यो बताइरहेकी छिन्। को हो त त्यो पुरुष भनेको? भगवान नारायण समुद्रको किनारमा समुद्रको छाल हेर्दै बस्नुभएको रहेछ। त्यतैतिर देखाउँदैछिन्, ऊ त्यो परको पुरुष हो, म त्यसको गलामा वरमाला लगाइदिन चाहन्छु। जब यिनले यसो भनिन्, सबैले चिने यिनी त सामान्य कन्या होइन रहेछ, यिनी त लक्ष्मी रहेछन्। देवता र असुरहरू सबैजना मेला भएर आज भगवान श्री नारायणको साथमा भगवती लक्ष्मीको यहाँ विवाह गरिदिनु भइरहेको छ। श्री लक्ष्मी नारायण भगवानको। त्यसैले गर्दा लक्ष्मी भन्ने चिज तिरस्कार गर्ने चिज हो भनेर बताएछ। यिनी के भन्दैछिन्, मैले एउटा व्यक्तिलाई चाहन्छु, तर उसले मलाई अत्यन्त तिरस्कार गर्छ, तर उसले जति तिरस्कार गर्छ त्यति नै उसको गलामा माला लगाउँछु। लक्ष्मी भनेको के हो? लक्ष्मी भनेको सम्पत्ति हो नि, होइन? सम्पत्ति हामीले कमायौँ अनि त्यसलाई पोको पारेर राख्यौँ, काहीँ सत्कर्ममा पनि लगाएनौँ, परोपकारमा पनि लगाएनौँ, कुनै राम्रो कार्यका निमित्त लगाएनौँ भने त्यो सम्पत्ति आफै आप कता कता के के आवश्यकता पर्दछ त्यत्तिकै विनाश भएर जान्छ। तर जति सम्पत्ति कमाउँछौँ त्यति त्यो सम्पत्तिलाई सत्कर्ममा लगायौँ भने, सत्कर्ममा लगाउनु तिरस्कार गर्नु। लक्ष्मी के भन्दै हुनुहुन्छ? जसलाई चाहन्छु उसले मलाई तिरस्कार गर्छ, अर्थात् मैले त्यस्तो व्यक्तिलाई चाहन्छु ऊ सधैँभरि मलाई तिरस्कार गरिरहन्छ। सम्पत्ति तिरस्कार गर्नु भनेको सम्पत्तिलाई खर्च गर्नु, सही ठाउँमा खर्च गर्नु सम्पत्तिको सदुपयोग हो। त्यस कारणले गर्दा यदि व्यक्तिले सही ठाउँमा सम्पत्तिलाई खर्च गर्दछ भने त्यो सम्पत्ति सत्कर्ममा लगाएको सम्पत्ति 10 गुणा बढेर जान्छ भनेर बताएछ। त्यसैले आज यहाँ भगवती लक्ष्मीले भगवान नारायणको गलामा वरमाला लगाइदिनु भयो।
लक्ष्मीनारायणको विवाह सम्पन्न हुन लाग्यो। आकाशबाट पुष्पवृष्टि भयो, दुन्दुभी आदि बाजा बज्न लागे, शङ्ख घण्टको नाद हुन लाग्यो, जय जयकारको उद्घोष हुन लाग्यो, बाजा अबिरहरूको वर्षा हुन लाग्यो। अत्यन्त दिव्य समय भयो लक्ष्मीनारायणको विवाहमा। सबैजना सुन्दरताले युक्त भएर रमाइरहनु भएको छ। शङ्ख, घण्ट, तुरीय, मृदङ्ग, भेरी यी आदि गरेका बाजा गाजाहरू बजिरहेका छन्। आउनुहोस्, हामी पनि भगवानको एउटा सुन्दर भजनद्वारा वन्दना गरौँ, तत्पश्चात अगाडिका प्रकरणमा रहनेछौँ। अत्यन्त क्रोधित भएर देवतासँग युद्ध गर्नका निमित्त आइरहेका छन्, जसलाई देवासुर सङ्ग्राम भनेर बताइन्छ। देवता र असुरहरूको डरलाग्दो युद्ध हुन लाग्यो। देवताहरूले अमृत पान गरेका छन्, तर पनि राक्षसहरू भारी परिरहेका छन्। अनेक प्रकारका देवताको अङ्ग प्रत्यङ्गहरू भङ्ग हुन लागे। डरलाग्दो युद्ध भयो। अन्तिममा भगवानले सम्झाउनु भयो, हेर, यी देवताहरूले अमृत पान गरेका छौ, त्यस कारणले गर्दा तिमीहरूले जति नै गरे पनि यिनीहरूलाई विनाश गर्न सक्दैनौ। देवताहरूले अमृत पान गरे। अन्तिममा असुरहरूले स्वर्गलोकलाई परित्याग गरेर मोहिनी स्वरूपको दर्शन गर्न छुटे प्रभु, मलाई त्यो हजुरको दिव्य स्वरूपको दर्शन गराइदिनुहोस् भनेर प्रार्थना गर्नुहुन्छ। भगवानले मोहिनी स्वरूपको दिव्य दर्शन दिनुभयो। भोले बाबाले जब भगवानको स्वरूपमा मोहित भएर आफ्नो शक्तिलाई ह्रास गर्नुभयो, त्यहाँबाट सुनको, चाँदीको, तामाको, फलामको खानी उत्पत्ति भएको दिव्य प्रकरण यहाँ बताउनुहुन्छ। अगाडि गएर अब आउने सातवटा मन्वन्तरहरूको बारेमा वर्णन गर्नुहुन्छ र परब्रह्म परमात्मा भगवान श्री नारायणले राजा बलिका घरमा सानो बामनको स्वरूपलाई धारण गरेर भिक्षुक बनेर तीन पाउ पृथ्वी माग्नुभयो भनेर जब बताउनुहुन्छ, राजा परीक्षित यो प्रसङ्गलाई विस्तारपूर्वक श्रवण गराइदिनुहोस् भनेर प्रार्थना गर्दै हुनुहुन्छ। आउनुहोस्, एउटा सुन्दर भजन, तत्पश्चात हामी अगाडि भगवान वामनको दिव्य चरित्रलाई श्रवण गर्दैछौँ। भक्तवत्सल भगवानको
जय हो।
अगाडि बढाउँदै हुनुहुन्छ। सजाइएको छ राजाको आज राजमहल, राजदरबार, राजपट आदिहरू, राजमार्ग आदिहरू अनेक प्रकारका जलहरूद्वारा सिञ्चित गरिएको छ। ठाउँ ठाउँमा कदली स्तम्भ गाडिएको छ, ठाउँ ठाउँमा दीपहरू प्रज्वलन गरिएको छ, अनेक प्रकारका बत्तीहरू बालिएको छ, गाईको गोबरले लिपिएको छ। अनि भगवती सुन्दरी कन्यालाई आफ्नी बहिनी बनाएर शङ्ख, घण्ट, तुरीय, मृदङ्ग, भेरी यी आदि गरेका बाजा गाजाका साथमा जय जयकारको उद्घोष गर्दै गर्दै राजा बलिले लक्ष्मी स्वरूपा आफ्नी बहिनीलाई आफ्नो राजमहलभित्र प्रवेश गराइरहेका छन्। भक्तवत्सल भगवानको। जब राजा बलिले आफ्नै बहिनीलाई राजमहलभित्र दीपावली गर्दै गर्दै प्रस्थान गरे, आज हर्षको सीमा रहेन, मैले पनि आफ्नै बहिनी प्राप्त गरेँ भने अत्यन्त प्रसन्न भए। समय व्यतीत हुँदै हुँदै गयो। आफ्नो घरमा बहिनी प्राप्त गरेका अवस्थामा राजा बलिले 5 दिनसम्म आफ्ना जति पनि कर्मचारीहरू छन् यिनीहरूलाई छुट्टी दिइरहेका छन्, बिदा दिइरहेका छन्। राजाले बताइरहेका छन्, तिमीहरू आज मैले बहिनीलाई प्राप्त गरेको छु, तिमीहरूले संसारमा रहँदा मैले गरेका कर्मको यशको गान गर्दै गर्दै विचरण गर्नु। 5 दिनसम्म छुट्टी दिए भने राजाले बिदा दिए, जसका कारणले गर्दा राजा बलिको यशको गान गर्दै गर्दै प्रत्येक व्यक्तिहरू आफ्ना आफ्ना घरमा, आफ्ना आफ्ना गाउँमा गएर विचरण गरिरहेका छन्। राजाले बताएका छन्, दीपावली गर्नु, गाईको गोबरले लिपपोत गर्नु, अनि अनेक प्रकारका मिष्टान्न पक्वान्नहरू तयार गर्नु, एउटाको घरमा पाकेका चिज अर्का घरका व्यक्तिले गएर खानु, अर्को घरको व्यक्तिले अर्को घरका व्यक्तिको अन्न खानु, यसो गर्दै गर्दै एक आपसमा बाँटेर खाने, रमाएर खाने, यसो गर्दै गर्दै हिँड्नु है भनेर यो अवसर प्रदान गर्नुभयो। यी सम्पूर्ण व्यक्तिहरू राजाको यशको गान गर्दै गर्दै अगाडि बढ्दछन्, जसबाट हाम्रो देउसी खेल्ने प्रथा चलेको छ भनेर बताइन्छ। यिनीहरू आफ्ना घरमा जाँदा, गाउँमा जाँदा राजा बलिले भगवान वामनलाई तीन पाउमा आफ्नो शिरसम्म पनि दान गरेको कथाको गान गर्दछ। त्यसै कारणले त्यो परम्परा आज हामी माझमा पनि आएको छ। त्यो परम्परा, देउसीको परम्परा हामी माझमा पनि छ। भट्ट्याउनेले भट्ट्याइरहेको छ, अघिल्लो दिन भैली खेलिरहेको हुन्छ, दीपावली गरेर लक्ष्मीको पूजा गरिरहेको हुन्छ, तत्पश्चात गएर देउसी खेल्दछ। देउसी खेल्दा देउसी रे देउसी रे भन्दछ। तर अहिले चाहिँ थोरै अपभ्रंश हुँदै हुँदै नन्द बाबा आज गाउँभरि मेरो घरमा लामा भयो रे भन्दै कुदिरहेका छन्।
सबैलाई बताउँदै सुनाउँदै, अरे बुढापामा लाला भयो, अरे दर्शन गर्न आऊ रे भन्दैछन्। सबैतिर दगुरिरहेका छन्। भगवान श्रीकृष्णको आज प्राकट्य भएको छ। परब्रह्म परमात्मा हाम्रो सानिध्यतामा आउनुभएको छ। आज हाम्रो घर गोकुल बनिरहेको छ, मथुरा बनिरहेको छ। परब्रह्म परमात्माले दिव्य सुन्दर दर्शन दिइरहनु भएको छ। आउनुहोस्, नन्द बाबाले आफ्ना घरमा परब्रह्मको उत्पत्ति भएको अवस्थामा जसरी हर्ष उल्लासको साथमा समयलाई व्यतीत गर्नुभएको थियो, अब हामी तिनै प्रकारलाई अगाडि बढाउनेछौँ। बालमुकुन्द भगवानको, कृष्ण कन्हैयालालको। परब्रह्म परमात्मा भगवान श्रीकृष्ण हाम्रो सानिध्यतामा हुनुहुन्छ। भगवानको दर्शन गर्नका निमित्त सम्पूर्ण गोप गोपिनीहरू आएका छन्। कसैले दही ल्याएका छन्, कसैले घिउ ल्याएका छन्, कसैले माखन ल्याएका छन्। किनकि नयाँ बालकको अनुहार हेर्दा खाली हात हेर्नु हुँदैन भन्ने प्रचलन रहेको छ। तसर्थ आज सबैजना आएका छन्। नन्द बाबाले अरे मेरो घरमा लाला भयो, हेर हेर भन्दै देखाउँदैछन्। यहाँ पनि नन्द बाबाले लाला लिएर आउनुभएको छ। सबैलाई दर्शन गराउँदै गराउँदै अगाडि बढ्नुहुँदैछ। र हामी सबैजना भगवानको दर्शन गर्नेछौँ, रमाउनेछौँ। बालमुकुन्द भगवानको र साथमा नन्द उत्सवलाई पनि मनाउनेछौँ।
अझै पर जानु न